ठानिएर देशकै ठुला ठालु मन्त्री भएका छन्, खुइलिए पनि सिंगै तालु मन्त्री भएका छन्। ठानिएर देशकै ठुला ठालु मन्त्री भएका छन्, खुइलिए पनि सिंगै तालु मन्त्री भएका छन्। हात चलाउन जानेका हामी परदेशी भइरहँदा, हात चलाउन जानेका हामी परदेशी भइरहँदा, उता जिब्रो चलाउन सिपालु मन्त्री भएका छन्।
आहा।
उता जिब्रो चलाउन सिपालु मन्त्री भएका छन्।
Once more. फेरि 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 एकचोटि जान्छ।
ठानिएर देशकै ठुला ठालु मन्त्री भएका छन्, खुइलिए पनि सिंगै तालु मन्त्री भएका छन्।
मन्त्री भएका छन्। अह।
हात चलाउन जानेका हामी परदेशी भइरहँदा, उता जिब्रो चलाउन सिपालु मन्त्री भएका छन्। उता जिब्रो चलाउन सिपालु मन्त्री भएका छन्। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार। नेपाली साहित्यको लोकप्रिय विधा मुक्तकको समृद्धिमा निरन्तर क्रियाशील नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाले यहाँसम्म आइपुग्दा नेपाली मुक्तकको जगमा पटक पटक इँटा थप्ने प्रयास गर्दै आएको छ। सुरुवाती चरणमै कोरियाभरि छरिएर रहनुभएका 47 जना मुक्तकारलाई एउटै मालामा उनेर आफ्नो सक्रियता प्रदर्शन गरेको नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाले विशेष गरी मेरो नेतृत्वमा आएपछि कोरियामा छरिएर रहनुभएका सम्पूर्ण मुक्तकारहरूलाई एउटै मालामा उन्ने, एउटै छानो मुनि उभ्याउने प्रयास गर्दै आयो र कोरियामा होस् या कोरिया बाहिर रहेर नेपाली, विशेष गरी नेपाली मुक्तकको या नेपाली साहित्यको समग्र साहित्यको विकासको निमित्त लागेका संस्थाहरूले हामीसँग अपेक्षा राखेको खण्डमा उहाँहरूलाई आर्थिक र वैचारिक सहयोग पनि गर्दै आएको छ। यसका अतिरिक्त कोरियामा छरिएर रहनुभएका मुक्तकारलाई एउटै छानामुनि उभ्याएर उहाँहरूको मुक्तक मार्फत र विशेष गरी नेपालमा रहेर नेपाली मुक्तकको समृद्धिमा लाग्नुभएका मिडियाकर्मी साथीहरूसँग सहकार्य समन्वय गरेर कोरियामा जन्मिएका मुक्तक, कोरियाका मुक्तकार र स्वयं नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखालाई विश्वभरि छरिएर रहनुभएका साहित्यिक मन समक्ष चिनाउने, उभ्याउने जमर्को गर्दै आयो। र यसका अतिरिक्त विगत एक वर्षदेखि नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाले गाडी गुडाउनुलाई भन्दा पनि बाटो बनाउनुलाई मुख्य प्राथमिकता दियो र त्यसै अनुरूप अगाडि बढ्यो। फलस्वरूप आज झन्डै एक वर्षपछि यहाँहरूमाझ नेपाली मुक्तकको मानव कृतिको रूपमा मुक्तक दर्पण विमोचन गर्न पायो। यसका निमित्त एउटा अथक प्रयासबाट प्राप्त सफलता आज यहाँहरू समक्ष बाँड्न पाउँदा अत्यन्तै खुसी लागेको छ र विशेष गरी मुक्तक दर्पणको आज विमोचन भइरहँदा हाम्रो सपना साकार पार्नका निमित्त आफ्नो महत्त्वपूर्ण लेखहरू उपलब्ध गराएर हामीलाई साथ दिनुहुने वरिष्ठ मुक्तकारज्यूहरूप्रति हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मुक्तक दर्पणमा अग्रजदेखि अनुजसम्मका मुक्तकारहरूको प्रतिनिधि मुक्तक समेटिएको छ। समेटिनुभएका सम्पूर्ण मुक्तकारहरूप्रति हार्दिक बधाई साथै थप सफलताको, थप प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यद्यपि केही मुक्तकारहरू जीवित हुनुहुन्न, उहाँहरूको चिर शान्तिको कामना व्यक्त गर्न चाहन्छु। र मुक्तक दर्पणको कभर डिजाइनिङका निमित्त आदरणीय रमेश पौडेलज्यूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु र हाम्रा शब्दलाई लिपिबद्ध गराएर र पुस्तकाकार दिएर साथ दिनुहुने बुलबुल पब्लिकेसन र विशेष गरी आदरणीय संचारकर्मी अच्युत घिमिरेज्यूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। र यसका साथसाथै नेपालमा बनेको मुक्तक दर्पण कोरियामा आउने साथीहरू समक्ष पुर्याएर कोरिया पठाइदिनु हुने हाम्रा संस्थाका सक्रिय सदस्य महेन्द्र केसीजीप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। र त्यस्तै गरी नेपालदेखि कोरियासम्म पुस्तक ल्याएर हामीलाई कार्यक्रम सफल पार्नका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्बन्धित सम्पूर्ण साथीहरूप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाले पछिल्लो समय नेपाली मुक्तकमा कलम चलाउनु हुने मुक्तकारहरूलाई अझै मुक्तक लेखनमा उत्प्रेरित गर्न सकियोस्, उहाँहरूको लेखनमा अझै ऊर्जा मिलोस् भन्ने उद्देश्यका साथ विश्वव्यापी मुक्तक प्रतियोगिता आयोजना गरेको थियो। कारणवश आज हामीले नतिजा बाहिर ल्याउन सकेनौँ, यसका निमित्त माफी पनि चाहन्छु। र आज यो मुक्तक प्रतियोगिताको रिजल्ट नआए पनि हामीले जिम्मा दिएको, जुन जिम्मा दिएका थियौँ उचित मूल्याङ्कनका निमित्त निर्णायक मण्डलप्रति उहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। र भन्नै पर्ने कुरा, नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखालाई अध्यक्षको हैसियतमा रहेर अझै उचाइमा पुर्याउने यो सपना देखेको थिएँ र मैले त्योभन्दा खासै ठुलो उद्देश्य त देखेको थिइनँ। त्यतिखेर मैले सोचेको थिएँ नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखालाई विश्वभरि छरिएर रहनुभएका मुक्तक मन समक्ष चिनाउन सकौँ। किनभने मलाई के लाग्छ भने चिनिएर गरेको काम जति धेरै प्रभावकारी हुन्छ, नचिनिकन गरेको काम त्यति धेरै प्रभावकारी हुन सक्दैन। त्यही बुझेको थिएँ र विशेष गरी नेपालका मिडियाकर्मीसँग समन्वय सहकार्य गर्दै यहाँसम्म आएँ र आज मलाई मेरो कार्यकाल अवधिभर मिडियाबाट साथ दिनुहुने विशेष गरी रमेश पौडेल, कृष्ण देवकोटा, मदन भण्डारी, सरू लामिछाने, महावीर विश्वकर्मा, उत्तर कुमार साहु, सचिन सरोवर, ओम भण्डारी लगायतका सम्पूर्ण आदरणीय सञ्चारकर्मीहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। र यो कार्यकाल आज नै अब यहाँभन्दा पनि बढी केही गर्ने उद्देश्य हुँदाहुँदै मेरो आफ्नै कारणवश मैले अलिकति योग्य साथीहरूलाई देखेँ र मैले जे गरेँ त्योभन्दा पनि अझै राम्रो काम उहाँहरूले पनि गर्न सक्नुहुनेछ, ताकि उहाँहरूको साथमा म आफै रहनेछु भन्ने उद्देश्यका साथ नयाँ कार्य समितिलाई जिम्मा लगाइएको छ। र मलाई आशा छ उहाँहरूलाई मैले जुन विश्वास गरेर आज यो कार्यभार सुम्पिएको छु, साँच्चै लाग्छ उहाँहरूले मेरो त्यो आशालाई निराशामा परिणत हुन दिनुहुने छैन र उहाँहरूकै साथमा रहनेछु। जहाँ रहेर पनि नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखालाई मैले गर्ने माया, मेरो साथ, सहयोग, समर्थन सदैव यस्तै रहनेछ जस्तो अहिलेसम्म दिँदै आएको छु, त्यो पनि भन्न चाहन्छु। र उहाँहरूलाई केही कुरा भन्छु, कोरियामा यति धेरै साहित्यिक संस्थाहरू छन्, आवश्यकता अनुसार सम्पूर्ण संस्थाहरूसँग समन्वय सहकार्य गर्दै अगाडि बढ्नुहोला र विशेष गरी आफू संस्थाभित्र मिलेर संस्थालाई जति बलियो बनाउन सक्यो उति धेरै प्रभावकारी काम गर्न सकिन्छ। र देखावटी रूपमा देखावटी काम भन्दा पनि प्रभावकारितालाई हेरेर जुन कामले दीर्घकालीन रूपमा नेपाली मुक्तकको क्षेत्रमा सबैले सम्झिने गरी, जो संस्था बाहिर हुनुहुन्छ, जो कोरिया बाहिर हुनुहुन्छ, उहाँहरूको दिमागले पनि स्पर्श गर्न सक्ने गरी काम गर्दै अगाडि बढ्नुहोला। तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथमा जरुर हुनेछु र मलाई लाग्छ म कोरिया छोडेर गए पनि नेपालमा रहेर पनि नेपाली मुक्तकको क्षेत्रमै रहनेछु र आशा छ। र मैले मेरो चाहना के पनि छ भने तपाईँहरूभन्दा म अगाडि जान सकेँ भने नेपाली मुक्तकको क्षेत्रमा तपाईँहरूलाई उभ्याउनका निमित्त, म स्वयं उभिनका निमित्त एउटा जग खडा गर्न सकौँ। जबकि तपाईँहरू आएपछि तपाईँहरूलाई त्यही जगमा उभ्याउन सकौँ र सँगै सहयात्रा गरेर अगाडि बढ्न सकौँ। र साँच्चै नेपाली मुक्तक अब जति कुरा गर्यो उति धेरै दुःखको कुरा गर्नुपर्छ। नेपाली मुक्तक विवाद रहित अवस्थामा पक्कै पनि छैन। त्यही भ्रम चिर्नका निमित्त नवसर्जकहरूलाई अझै पनि मुक्तक डिटेलमा भन्नुपर्दा, स्पष्टसँग भन्नुपर्दा चाहिँ 4 हरफको मुक्तक नै नेपाली मुक्तकको मानक हो भनेर अझै पनि मान्छेहरू कतिपय सर्जकहरू दुविधामा हुनुहुन्थ्यो। त्यो दुविधा चिर्नका निमित्त पनि हामीले, जबकि समकालीन अहिले लेख्ने साथीहरूले लेख्ने मुक्तक भनेको चतुष्पदीय शैलीकै छ, यद्यपि एउटा समूह छ जसले 4 हरफको मुक्तकलाई मात्र मुक्तक मान्दैन, कविताको छोटो रूप मुक्तक हो भन्छ। त्यो हुनाले तानका, रोइला इत्यादि सबैलाई मुक्तक नै मान्छ, जबकि हाइकुलाई पनि मुक्तक मान्छ। हामी त्यो मान्दैनौँ, किनभने जबकि हाइकु हाइकु भनेर परिचित छ, गजल गजल भनेरै परिचित छ, तानका, रोइला यो सबै आफ्नो पहिचान बनाइसकेको अवस्थामा नेपाली मुक्तकलाई मुक्तकै रूप दिनुपर्छ भन्ने हिसाबले हामीले चतुष्पदीय शैलीका मुक्तकलाई नै मानक बनाउने त्यो निचोडका साथ अगाडि बढ्यौँ र मुक्तक दर्पण आज यहाँहरूमाझ विमोचन गरेका छौँ। आशा छ गल्ती त जरुर हुन्छ, गल्तीबाटै पाठ सिक्ने हो। जे गरियो, जे गरेका छौँ, सबै काम राम्रै गरेका छौँ त म भन्दिनँ, सक्दो राम्रै गर्ने प्रयास गरेर आएको हो। सहकार्य गरेर आउने साथीहरूले त सम्भवतः उहाँहरूले बुझ्नु भएको छ र नेपाली मुक्तकलाई जसले मुक्तकलाई विवाद रहित अवस्थामा पुर्याउनका निमित्त जो जो लाग्नु भएको छ, आशा छ हाम्रो कामप्रति उहाँहरू सबै खुसी हुनुहुनेछ। र आज मुक्तक दर्पण विमोचन भइसकेपछि भोलिबाट पढ्नु होला साथीहरूले, अब पाउनु होला, पढ्नु होला र केही कमी कमजोरी औँलाइदिनु होला र जब कि त्यो कमी कमजोरीबाट पाठ सिकेर भोलिका दिनमा अझै मुक्तकको क्षेत्रमा अझै प्रभावकारी काम गर्दै अगाडि बढ्न सकौँला भन्ने विश्वास लिन्छु। र व्यस्त समयको बावजुद कार्यक्रममा उपस्थित भइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, तपाईँ सबैप्रति आभार प्रकट गर्न चाहन्छु। र मेरो कार्यकाल झन्डै 19-20 महिना मैले नेतृत्व लिएँ। मेरो कार्यकाल अवधिभरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले सहयोग पुर्याउनु भयो, संस्थाभित्र रहेर संस्था बाहिर रहेर जसले मलाई साथ सहयोग समर्थन गर्नुभयो मेरो यो टिमलाई तपाईँ सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र भोलिका दिनमा पनि र नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाको यो जुन नयाँ नेतृत्व आएको छ उहाँहरूलाई हामीले विश्वास गरेर नै यो जिम्मा दिएका हौँ र आशा पनि गरेका छौँ। हामीले जे गर्न सकेका छैनौँ त्योभन्दा बढी प्रभावकारी काम उहाँहरूले गर्न सक्नुहुनेछ। र यति भन्छु उहाँहरूलाई, अरू त म केही पनि भन्दिनँ। हामीले तपाईँहरूलाई एउटा बल्दै गरेको दियो सुम्पिएका छौँ, कम्तीमा निभ्न नदिनु होला, सके राम्रो गर्दै अगाडि बढ्नु होला, सक्नुहुन्न भने पनि त जसरी आज हामीले तपाईँहरूलाई विश्वास गरेर जिम्मा हस्तान्तरण गरेका छौँ ठिक त्यसै गरी योग्य मुक्तकारहरूको एउटा टिम बनाएर यो कार्यभार सुम्पिनु होला। र भोलि संस्था बाहिर रहेपछि त तपाईँ हामी जहाँ रहेर पनि सँगै सहयात्रा जरुर, संस्था बाहिर होइन अहिले पनि अब रहनै छौँ होइन, भोलिबाट पनि म यसको मतलब म पन्छिएको भन्ने होइन। तपाईँहरूलाई चाहिने सल्लाह सुझाव साथ हिजोसम्म जे जे जिम्मेवारी वहन गर्दै आएँ तपाईँहरूले विश्वास गरेर र मलाई म त्यो जिम्मेवारी पुरा गर्छु। र के एउटा शर्त चाहिँ के छ, मेरो बुझाइ के छ भने 500 रुपियाँ तलब कमाउने बाउसँग तपाईँले 1500 को जुत्ता अफर गर्नुहुन्न, त्यो विश्वास गरेको छु। यसको मतलब यो हो कि हामीले जे जे काम गर्न सक्छौँ तपाईँहरूले त्यही आधारमा हाम्रो हैसियत हेरेर चाहिँ अपेक्षा राखिदिनु होला। जरुर तपाईँहरूको त्यो अपेक्षा हामी पुरा गर्नेछौँ। र यति भन्छु, व्यस्त समयका बावजुद कार्यक्रममा उपस्थित भइदिनु भयो, तपाईँ सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र कार्यक्रमका निमित्त हल लगायत सम्पूर्ण आवश्यक सामग्री उपलब्ध गराएर हामीलाई कार्यक्रम सफल बनाउनका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा नेपाल हाउस परिवारप्रति विशेष आभार प्रकट गर्दै यहाँहरूमाझ बिदा हुन्छु। नयाँ कार्य समितिलाई पुनः हार्दिक बधाई साथै शुभकामना। हस्त, जय मुक्तक, जय नेपाल। धन्यवाद।